ल यहाँ गाउँघरमा पाइने चुत्रोहरू खाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ, सुदूरपश्चिमबाट आउनुभएको अरे है। किर्तिपुरदेखि माथि डाँडामा चाहिँ उहाँहरू चुत्रो खाँदै हुनुहुन्छ। म भिडियो गरिदिइरहेको छु उहाँहरूको चाहिँ। यस्तो राम्रो ठाउँ छ कि यहाँ चाहिँ, यो बोसन डाँडा भन्छ है। अति नै राम्रो ठाउँ छ। यो ठाउँमा चाहिँ चुत्रोहरू, काफलहरू सबै पाइन्छ क्या यहाँ चाहिँ। यो चाहिँ यो पहाडी एरियामा पाइने चुत्रो चाहिँ यहाँ पनि पाइँदो रहेछ। धेरै टिप्यो बहिनी?
छैन, भर्खरै टिप्न
टिप्यौ हो? दिदीले मजाले टिपेर खाइरहनु भएको छ चुत्रो चाहिँ। मिठो छ दिदी? कति टिप्यो भाइ?
थोरै अहिले उता उसमा हालेको।
चुत्रो भनेको यस्तो हुन्छ है, सानो सानो गेडा हुन्छ। को कसले देख्नु भएको छ चुत्रो भन्नु है त। हामी त देखेको हाम्रो गाउँतिर चाहिँ हुन्छ।
तपाईँको गाउँ चाहिँ कहाँ हुन्छ?
मेरो गाउँको दाङघरै।
दुईवटा टिप्छु।
ऊ त्यो पारिको वनमा चाहिँ काफलहरू पाइन्छ, ऐसलहरू पाइन्छ होइन। यहाँ त चुत्रो पनि पाइन्छ। यस्तो राम्रो गाउँ छ, देखाउँदै जान्छु यता। चुत्रो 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 टिपेर खान्छ है चुत्रो चाहिँ। यस्तो पाकेको छ
सामान मैले
चुत्रो।
छुटेन।
साह्रै नै ब्युटिफुल ठाउँ, साह्रै नै ब्युटिफुल। म चाहिँ ऊ माथि डाँडामा जाने भनेको होइन, हाइकिङको लागि सोलो हाइक गरिरहेको छु। ठाउँ देखेर खिच्ने मन लागेर। ड्याम छ ठाउँ चाहिँ। बाख्राहरू चरिरहेछन् गाउँमा, कति ठुला ठुला बाख्रा छन्। अङ्कल आराम हुन्छ हजुर गरे त्यही
हजुर हजुर हजुर, यतै यतै हजुर।
हो। त्यो के फलेको त्यो पारिको फल्चा?
यो यो नास्पाती होला।
ए फल्चाहरू यहाँ किन्न पाइन्न? फल्चा के भन्छ त्यसलाई?
के आल्चा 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 पाइन्छ होला, पाइन्छ।
आल्चा आल्चा
ऊ त्यो हाम्रो नानीको पनि छ हेर त। ऊ त्यो होटल पनि छ त।
कहाँ?
ऊ यो घरको ऊ त्यो डाँडाको भन्ज्याङको होटल।
उता उता उसमा।
यसरी घुमेर जानु पऱ्यो, उतातिर पाइन्छ होला।
कहाँ गई के?
कस्तो राम्रो ठाउँ यार यो त। Looks stunning area. Hello baby, सानो बाबु हेलो गरिदेऊ। How are you? कहाँ जाँदैछौ तिमी? भाग्यो बाबु। यो चाहिँ मैले न्युरो भेटेको छु यति चाहिँ। यस्तो राम्रो जङ्गलमा मैले भिडियो गर्नुको लागि मात्र आएको म चाहिँ आज चाहिँ। यहाँ चाहिँ यस्तो मिठो बास्ना आउँछ नि यो जङ्गलमा, खै के को फुलको बास्ना आएको थाहा छैन। यो चाहिँ बोसनदेखि अलि माथि हो। यहाँ चाहिँ सबै पाइन्छ क्या, फुटबल ग्राउन्डहरू। चम्पादेवीको हाइक चाहिँ सिधै माथि जाने हो के अरे। न्युरो काम भयो, त्यहाँ जङ्गलतिर जाने प्लान हो।
अब त सबै सिधाइसकेछन् यार। यो के को फुल रहेछ यो? लास्टै बसो छ यार यो फुल, पुरै पुरै बनै बसाइदिन्छ यार। के को फुल हो यो? हजुरआमा ग्वाला आउनुभयो हो? बाख्रा ग्वाला।
अँ,
हजुरको नाम चाहिँ के हो?
मेरो मान्छे हो।
मान्छे हो?
हो,
हो, हाँसिदिनु एकचोटि, कति राम्रो तपाईँ त।
मान्छे।
हाँसिदिनु एकचोटि। हाँसिदिनु भयो, हाँसिदिनु भयो।
मान्छे हो।
हो, कस्तो राम्रो ठाउँ यहाँ त
राम्रो ठाउँ छ।
है।
अँ।
यहाँ हजुरआमाले बाख्रा चराउँदै हुनुहुन्छ। ऊ पारीको हजुरआमाले फेरि पैसा माग्नुहुन्छ, फोटो खिचेको पैसा दिए भन्नुहुन्छ उहाँले। फेरि पैसा दिएर के गर्ने हो? चिया खाने। अनि जङ्गलमा कहाँ चिया पाइन्छ त नि? रक्सी खाने पैसा खानु हुँदैन रक्सी। पारी हजुरआमाले मलाई पैसा पैसा देऊ पैसा देऊ भन्नुहुन्छ रक्सी खाने।
हो नि।
यहाँ के को मन्दिर छ भन्नुभएको? यहाँ
ए राम लक्ष्मण छ रे।
कति टाढा हो? नजिकै हो? ल म त्यहाँ राम लक्ष्मणको शालिग छ अरे, त्यो हेर्न जान्छु म चाहिँ। कस्तो आनन्द लाग्ने ठाउँ यार, कहाँबाट घुमेर म आइपुगेँ। यो चाहिँ घोटाप्रे भन्छ क्या।
यहीँबाट उक्लिनु नि
यतैबाट
यही छ बाटो।
यताबाट गयो भने गइन्छ होला नि।
त्यहाँबाट गइनु यहाँबाट गइनु।
राम लक्ष्मणको मूर्ति हेर्न जान्छु।
ए टाढो छ बाटो छ।
कताबाट? यताबाट?
ऊ यहाँबाट ऊ
ल म जान्छु ल,
टाढै छ, माथि निस्किन्छ अनि त्यहाँदेखि उता जानुपर्छ उता।
टाढै हो।
हो, राम लक्ष्मण हनुमान निस्किन्छ, हेर्नुहोस्।
पछाडि कस्तो राम्रो ठाउँ छ यार। सर यहाँ चाहिँ राधा कृष्णको के हुनु, राधा कृष्ण के भगवान्को मूर्ति रहेछ जङ्गलको बिचैमा। यो चाहिँ चम्पादेवी जाने डाँडा भाइ। ऊ त्यो टपमा चाहिँ चम्पादेवी। कस्तो राम्रो, यस्तो राम्रो ठाउँ छ। फोहोर फालेर मान्छेहरूले होइन, के तालका मान्छेहरू हुन्। यस्तो ठाडो उकालो खोइ त जानुपर्छ। कति उकालो हो। कति घाम भयो। यस्तो राम्रो नेचुरल कार्पेट छ यहाँ चाहिँ।
भन्ने पनि छैन।
अनि
तपाईँ तामाङ त रहेछ, काठे बाहुन भने मात्रै हो।
बाहुन राम्रो हो कि तामाङ राम्रो? बाहुन त लोभी हुन्छन् क्या एकदमै, साँच्ची भने एक नम्बरको कन्जुस हुन्छ, धनी फेरि अति धनी हुन्छन् नि बाहुनहरू।
हो भने
लुट्छ अनि धनी।
यता
अनि आफूले नि खाना नि के अरे सक्छ कि सक्छ भनेर खान्छ दिदी, टन्न खान सक्दैन।
म अरू जातको चाहिँ पैसा मजाले खान्छन् होइन, बाहुनकोले फेरि मिलाएर खान्छन्, सम्पत्ति जोड्छन् क्या, धेरै धनी हुन्छन् नि बाहुनहरू।
तपाईँ बाउनै होइन जस्तो छ,
हो क्या पाण्डे हो?
पाँडे।
के जस्तो देखिन्छ भन्नु त? काइम जस्तो, के अरे मगर जस्तो?
बाउन जस्तै होइन जस्तो, बोली नि कस्तो छ।
के भन्नु न, भन्नु न कस्तो होला?
तपाईँले तामाङ जस्तो लाग्छ मलाई त।
तामाङ
हो के जस्तो?
हो।
शेर्पा जस्तो छु?
शेर भयो कि लिएर भयो
क्या रमाइलो गर्ने छ आमाहरू, दुईजना बाख्रावाला आउनुभएको छ, बडो रमाइलो आमाहरू।
रमाइलो रमाइलो नाच्नु नि त।
आमै यता हेर्नु न।
खाएर तपाईँको अनुहार हेर्नु,
हजुर
कुया चामल खाएर तपाईँको अनुहार हेर्नु।
किन
हेर्नु मन लागेन अरे। क्या बारीमा जाँदाखेरि
खस खसिलो मगर रुसिलो बाहुन झुसिलो भन्छन् नि। के अरे
लगौटीमा पस।
लगौटीमा पस,
फर्स्ट धोतीभित्रै पर्छ
खस धोतीभित्र पस।
पाउ भन्छ।
चम्पादेवीको पाउ त्यो भयो मूल माथि माथिको होइन?
माथि अर्को ठाउँमा
ऊ सल्लाह बोर्ड माथि छ
गएको छु चम्पादेवी मन्दिर त गएको छु, उता के अरे दक्षिणकालीबाट त गएको छु, यताबाट गएको छैन क्या।
यताबाट त्यो खोँडेमा निस्किनुपर्छ।
ए पाउ भने यो चम्पादेवीको?
यही हो।
ए
चम्पादेवीको पाउ, यो पाउ वा शिर माथि ऊ।
रक्सी नखाने मान्छेले रक्सी खाऊ भन्छ,
ए चम्पादेवीको पाउ रक्सी खाऊ।
खान्छ त।
त्यही त
भरे बेलुखेरि 1 बजे 2 बजीतिर 3 बजीतिर आउनु न यहाँ यहाँतिर।
कस्तो फोहोर गराएर रहेछन्, यस्तो राम्रो ठाउँ छ, प्लास्टिक मात्रै फालिदिएका छन्।
ए कति मान्छे आएर खान्छ भरे बेलुखेरि आएर यहाँतिर मासु पोलेर खान्छ, रक्सी ल्याउँछ, चिसो ल्याउँछ, बाबा कति खान्छ मान्छेहरू।
उयो त तिन तिनवटा छ बस्ने ठाउँ हो।
ए
ठाउँ कस्तो राम्रो रहेछ क्या, आनन्द लाग्दो।
यहाँ कहाँ कहाँ मान्छे आउँछ बस्न बनाएको। अनि त्यहाँ ट्याङ्की, नयाँ ट्याङ्की पानी अहिले आएको छैन, बनाउँदैछ। अन्त ऊ तल नि बस्ने ठाउँ यस्तो पार्टी बनाएको छ नि।
ए
पानी पऱ्यो भने कहाँ जाउँ कहाँ जाउँ हुँदैन।
यार पुरानो डिजाइनको घर, कस्तो राम्रो घर हजुरको।
घरको फोटो खिच्नु दिएको थिएन, घरको फोटो
मकैहरू टक्क छ।